यो कुनै पोखराको दृश्य होइन। यो काठमाडौँदेखि 15 किलोमिटर टाढा रहेको तौदाहा लेक, जसको खासियत चाहिँ यो हो कि यहाँको पानी कहिल्यै पनि सुक्दैन रे। सुन्नमा आएको छ यहाँ पहिले पहिले चाहिँ नागदेव आएर बसेका थिए अरे, त्यही भएर यहाँ ठाउँ ठाउँमा नागको मूर्तिहरू पनि भेटिन्छ। आज हामी यहाँ अवलोकन गर्नेछौँ, हेर्दै जाउँ के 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 कस्तो कस्तो हुँदो। हेलो दोस्तों, कैसे हो आप लोग? म चाहिँ आज आएको छु पोखरामा। पुरा साथी र म चाहिँ आज पोखरामा टुर हान्नेवाला छौँ।
आज हामी कहाँ आएको छौँ थाहा छ तपाईँलाई? ल हेर्नुहोस्, तपाईँलाई म देखाउँछु कहाँ आएको छु।
यो पछाडि देखिँदै गरेको पोखरीको नाम चाहिँ हो दौदह। अनि यो चाहिँ भक्तपुरको चौबार भन्ने ठाउँमा छ है। चौबार भन्ने ठाउँमा चाहिँ आज तपाईँहरूलाई म पुरा यो चौबार घुमाइदिनेछु। ट्याक्क लगाएर सब्सक्राइब गर्दै हेर्दै गर्नु होला है। वा माछाहरू कत्रो कत्रो हेर, रातो रातो। यो माछालाई पनि अहिले चारो दिनेछौँ हामी, अहिले दिने नै छौँ बिस्तारै बिस्तारै। यो चाहिँ माछालाई चारो हो आन्टी, यो माछालाई चारो अहिले किनेर दिन्छौँ हामी। अहिले चारो पनि हालिदिन्छौँ। पहिला सबै ठाउँतिर घुमौँ है, अनि माछालाई यसो खानेकुरा दिएर चाहिँ हामी यहाँदेखि चल्दै फिर्छौँ, चल्दै फिर्छौँ कि के भन्ने, चल्ते बनता हूँ। पानी चाहिँ पुरा एक लहरले बगिरहेको छ क्या, एक लेभलमा टक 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 हिँड्दै हिँड्नु यस्तो क्या, टिटिटिटिट।
एक लेभलमा छ स्विमिङ गर्न आउँदैन न त एक डुब्की लगाइदिनु हुन्थ्यो।
एक डुब्की लाएर ऊ पल्लो छेउमा कति कति किलोमिटर छ?
होला नि 500 त होइन होला।
500 200-300, 200 मिटर, 200 मिटर लामो छ। ट्याक्क हिँड्दै हिँड्दै हिँड्दै। अनि अर्को कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ यो उको के अरे यो पोखराको जस्तै एउटा यहाँ बिचमा ऊ पनि छ है, रुख छ, यत्रो रुख पोखरीको बिचमा।
रुख
क्यामेराले भ्याउँदैन नहेर मैले। हेलो नेपाल। खाइसक्दैन होला नि त, नष्ट भयो भने। माछा पोखरी रह, यहाँ बल्छी थाप्नु मिल्दैन,
होइन भने अहिले सबैजना त्यही गर्छ।
जाल हान्दै यसो बेला बेलामा बिहान बेलुका। यो चाहिँ 100 रुपियाँ प्याकेट चारो, यो 20 रुपियाँ।
त्यो 100।
हामीले दुईवटा लिएको छौँ गाइस।
हामी चाहिँ अब 20 रुपियाँ वटा लग्यौँ, अब
40 रुपियाँ भयो, हामीलाई 60 रुपियाँ फिर्ता आयो।
हुन्छ, 40 त्यो ठुलो किन्दाखेरि एउटा फ्रीमा आउँछ।
40 भयो 60 आयो।
ठुलो किन्नु भएन
यो दुईवटा किन्दा चाहिँ एउटा फ्रीमा आउँदैन, यो दुईवटा किन्दा आउँदैन।
हजुर, त्यसमा आउँदैन। त्यो त त्यो छुट्टै हो। त्यो 20 रुपियाँ 25 रुपियाँ बेच्ने एउटा त्यो किन्दाखेरि एउटा फ्री दिन्छु भनेको।
ए
कुन यो?
त्यो किन्नु भएन नि त तपाईँले।
त्यो त खाइसक्दैन नि माछाले त्यत्रो त।
ए खाइसकेन भने म पैसा दिनुपर्छ मलाई। हाल्नु मात्रै पर्छ किन खानु? यत्रो पसल छ माछा खाइनसक्ने पसल बेचेर।
ल उता अलिक पर गएर हाल्यो। हस् त,
हस् हस्,
हस् ल
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको इच्छा भए त।
हामी चाहिँ यस्तो ल्याइसक्यो चारो पक्र त,
लग्यौ न,
अब चारो दिने हो, खाइसक्दैन होला सायद माछाले चाहिँ, खाएन भने चाहिँ अब आफै लगेर पकाएर खाने हो।
लगेर पकाइन्छ है।
यहाँदेखि झरौँ न त ल।
खोइ त माछा आएन त दोस्त, आउने ठाउँमा गएनौ तिमी।
खोइ माछा,
खोइ त खाइसक्दैन भनेको साँच्चै रहेछ त। हेर त चारो यत्तिकै माथि छ,
खोइ त माछै आएन, हामीलाई पत्ता आएन माछाले।
उतातिर गएर दिनु पर्ला जस्तो छ। ल यार, तिमीले
यता लगाऊ यता,
बोलाउँदा आएन, आन्टीले बोलाउँदा आउनुभयो आन्टीले।
अलिक तल देखाउ त माछाहरूलाई चाहिँ।
ल
खान नपाए जस्तो खाएको।
पोखरीभित्र चाहिँ नाग देवता छ अरे। अनि यो नाग देवतालाई चाहिँ माछा चढाएको ट्याक्क लाएर हामीले चारो दिँदैछौँ नाग देवतालाई।
नाग देउतालाई माछा चढाएको होइन, चारो चढाएको माछालाई चाहिँ।
चारो त्यो माछालाई हामीले चारो चढाएको भयो जस्तो अब सक्यो मेरो त चारो। के के लाएर बनाउँछ यो दाना चाहिँ?
थाहा भएन, हामीलाई पनि थाहा भएन। यो विराटनगरबाट ल्याउने।
मासुको त होइन नि,
यो उयो जस्तै छ क्या, के अरे यो सोया चङ्क जस्तै,
मसेरा सोया
सोयाबिन मस्यौरा,
मस्यौरा जस्तै है, त्यो होइन त, हेर्दा चाहिँ
त्यस्तै छ, तर त्यो होइन।
मस्यौरा दाना त्यस्तै त्यस्तै छ।
त्यस्तै देखिन्छ।
यो ठुलो पोकालाई चाहिँ कति पर्छ? 20 रुपियाँ?
200, यो 20 रुपियाँ।
200? ए 20 रुपियाँको त यहाँ त फेरि ठुलो छ त, अघि त सानो थियो।
हो त, हाम्रो ठुलो
कुनै हो अरे
नखाउँ अब, अगाइसके, अगाइसक्यो माछा त, माछा अगायो नखाने अब।
खुवाउनु त, हाम्रो नि त खुवाएको हुन्न र।
यति एरियाको माछा अगायो हामीले खाने।
नाग देउता भनेको चाहिँ यही हो। अनि भित्र चाहिँ पौडी खेलेर जानु नसक्ने भएर चाहिँ यो चाहिँ बाहिर राखिदिएको अरे नाग देउता। यहाँ भित्र चाहिँ अर्को ठुलो नाग देउता छ अरे पुरा, तर जानु चाहिँ नसकिने।
यस्तो विश्वास गर्नु
त्यही भएर साथी पौडी खेल्नु तम्सिँदै थियो, मैले नजाऊ नजाऊ भनेको, डुबेर अहिले केही भयो भने होइन को जिम्मेवारी। हेलो नाग देउता बाबु, सन्चै छौ? कत्रो मुते नाग देउता। स्विमिङ गर्दैछ, नानी बाबुहरूको कम्पिटिसन चल्दैछ, कसले जित्ने।
कति मजा।
दर्शकबिनहरू, यो हो पोखराको जस्तो बिचमा भएको रुख। यहाँ चाहिँ धेरै रहस्य छ रे। ट्याक्क बिचमा रह, यो चाहिँ पोखरीको ठ्याक्क बिचमै छ, पुरा वरिपरि पोखरी, बिचमा एउटा रुख अडिरह भने यो धेरै गहिरो छैन रहेछ पोखरी चाहिँ। दोस्तले चटपटे अर्डर गरेर आयो, हामी अब यहाँ बसेर चटपटे खाने होइन त, चटपटे खाने अनि
चटपटे खाने पिरो पिरो, त्यसपछि चिया खाने, त्यसपछि चिया खाने हो।
गर्दै घर जाने। हेर हेर चिया खाने अनुहार।
आज त
हामी चाहिँ अब एक वर्षदेखि काठमाडौँको धुलो धुवाँ खाँदा खाँदा चाहिँ वाक्क भएर हामी चाहिँ अब यो डाँडा पहाडको फेदमा आएर चाहिँ अब चटपटे खान आँटेको छौँ। खान्छौ, खाने भए आऊ, हामी त खान्छौँ अब।
पिरो पिरो चटपटे आएर सक्छौ खान।
पिरो पिरो चटपटे खान सक्छौ? कसैले सक्छ? सक्छ भने ट्याग गरेर देखाउँ। यो ठाउँमा आउने हो भने चाहिँ बौद्ध चाबेल अनि यो रत्न पार्क, सुन्दरा हुँदै हुँदै अनि यो कालीमाटी हुँदै यता आउनुपर्छ।
टिपेश्वर हुँदै कालीमाटी हुँदै
चोबारोमा छ, राम्रो छ ठाउँ चाहिँ, घुम्ने भए चाहिँ टक्क आउनु होला। ए यो लोकेसन चाहिँ यही हो, दोदर के अरे यो नाम,
दौडह।
दौदह पोखरी। पोखराको ठ्याक्कै डुप्लिकेट छ है। पोखरा जाने चाहिँ खर्च छैन, केही छैन भने चाहिँ यहाँ आउँदा हुन्छ।
पोखरा जस्तै इन्जोय लिनुहुन्न चाहनुहुन्छ भने यहाँ आउँदा हुन्छ।
यहाँ आउँदा हुन्छ है,
पोखरा जस्तै इन्जोय लिन चाहनुहुन्छ।
एकदम दामी छ त्यहाँ चाहिँ है त। अब आजको भिडियोलाई यति नै गरौँ है, अर्को भिडियोमा फेरि भेटौँला है। है त।